सीमा नाकाको तुलनामा सामान्य रहँदै आएको नेपालगञ्ज स्थित जमुनाहा सीमा नाकामा पछिल्लो आइतबार यता दिनौं जस्तै झडप हुन थालेको छ। आइतबारबाट सीमा नाकामा टेन्ट टागेर धरनामा बसेका मोर्चाका कार्यकर्ताले भारतबाट नेपाल आउने सवारी साधनमा अवरोध गर्न थालेपछि झडप र तनाव उत्पन्न हुन थालेको हो। आफ्ना माग पूरा गर्ने बहानामा भारतीय भूमिमा बसेर मोर्चाका कार्यकर्ताले नाकामा खटिएका नेपाली सुरक्षाकर्मीलाई अन्धाधुन्द ढुङ्गामुढा र पेट्रोल बम प्रहार गर्दा समेत भारतीय पक्ष मौन बस्दा जमुनाहा नाका दिनौं जस्तै तनावग्रस्त बन्न थालेको हो। 4 दिन अघि मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप भएसँगै दुई देशका स्थानीय सुरक्षा अधिकारीको उपस्थितिमा भएको छलफलमा भारतीय पक्षले आफ्नो भूमिबाट आन्दोलनका कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन नभएपछि बुधबार पुनः झडप भयो। बुधबार पनि आन्दोलनकारीले सीमा पारीबाट ढुङ्गामुढा र पेट्रोल बम प्रहार गर्दा एक स्थानीय सहित 4 जना प्रहरी गम्भीर घाइते भएका छन्। आन्दोलनकारीले पछिल्लो समय सीमामा अत्यधिक मात्रामा पेट्रोल बम प्रहार गर्ने गरेका छन्। त्यति मात्रै होइन, 10 गजामै बसेर सरकार विरुद्ध चर्को नाराबाजी गर्नु मोर्चाको दैनिकी नै बनेको छ। मोर्चाले भारतीय भूमि रुपेडियाबाट पटक पटक सयौंको संख्यामा पेट्रोल बम प्रहार गर्दा 10 गजा क्षेत्र तनावपूर्ण बनेपछि बुधबार बेलुका भारतको बहराइच जिल्लाका एसडीएम अमिताभ यादव आफै घटनास्थलमा आएर 10 गजामा रहेका आन्दोलनकारीलाई भारतीय भूमिबाट हटाउन निर्देशन दिएका छन्। यादवको निर्देशनपछि जमुनाहा नाकाबाट आन्दोलनकारी हटे पनि सो नाका हुँदै आवत जावत गर्ने सवारी साधन भने चल्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।